नि गेट रहेछ, पूर्वतिर मात्रै थियो, दुईवटा थियो, अहिले दक्षिणतिर नि गेट राखेको रहेछ। क्लासहरू, आफू यहाँ खेलेको ग्राउन्डहरू याद आयो।
अँ अँ अँ।
सबै साथीहरूलाई यहीँबाट है, सबैलाई नमस्ते, अनि सबैलाई मिस भइरहेको छ है।
हेलो हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै अहिले म जनप्रिय माध्यमिक विद्यालयदेखि बोलिरहेको छु। म भित्रतिर जाँदैछु, अब जाउँ भित्र है। जनप्रिय माध्यमिक विद्यालयको यो मूल गेट, म र चाहिँ यहाँ म्याडम हुनुहुन्छ। ल यस्तो छ जनप्रिय उच्च मावि, उच्च मावि मात्र आउँछ हौ मेरो मुखमा। जनप्रिय माध्यमिक विद्यालयको चाहिँ यो भवन one of the best school यो पोखरा महानगरपालिकाको होइन। कस्तो राम्रो रुखहरू लगाएर होइन, एउटा यो हाम्रो वार्ड नम्बर 8 को यो हाम्रो यो जनप्रिय उच्च मावि एउटा पोखरा महानगरपालिकाको एउटा नाम चलेको स्कुल हो। यतापट्टि अहिले यो भवन चाहिँ यो प्लस 2 को लागि बनाएको भवन हो है। यहाँ चाहिँ हाम्रो म्याडम हुनुहुन्छ, पूर्व अब भुपुई भनौँ यो विद्यालयको। हेलो म्याडम नमस्ते, कस्तो लागिरहेछ त नि आफ्नो स्कुलमा आउँदा?
नमस्ते।
अहिले यहाँ स्कुलको चाहिँ यो चौतारीमा चाहिँ यो रुखको तल बस्दा कस्तो लागिरहेछ त नि?
यो चौतारी त थिएन पहिला हामी पढ्दाखेरि त। म विगत मेरो एसएलसी 52 सालको एसएलसी, अहिले ठ्याक्कै मैले यहाँ बसेर गनिराख्दाखेरि ठ्याक्कै 30 वर्ष भयो रहेछ कि है।
हजुर। ओहो है,
52 सालको एसएलसी, यहाँ 30 वर्ष भएछ यो स्कुल छोडेको। मैले यहीँबाट एसएलसी दिएको है। मैले यहाँ लगभग 6 7 6 7 8 9 10 5 वर्ष यहाँ बिताएको रहेछ है। त्यति बेला चाहिँ यस्तो यो भौतिक संरचनाहरू यति साह्रै विकसित भएको थिएन, तर यताको बिल्डिङ, यो बिल्डिङ थियो है। योहरू त यो पुरानो बिल्डिङ भइहाल्यो के अरे होइन।
पुरानो यो है। यो बिल्डिङहरू चाहिँ पछि थपेको है।
यो माथिको चाहिँ पछि थपे रहेछ। यो दुई तला त थियो हामी हुँदा नि।
हजुर।
अनि त्यो माथिको चाहिँ यो माथिको क्लासरुमहरू, यो ल्याबहरू के के रहेछ है, त्यो चाहिँ थपेको रहेछ। अनि उताको उतो बिल्डिङ छ नि, त्यो समथिङ कसले सहयोग दिएको भने जस्तो लाग्थ्यो है।
यो प्लस 2 को लागि।
यो चाहिँ कसैले सहयोग दिएको होला भने जस्तो लाग्छ। अनि यतातिर नि थिएन, यहाँनिर एउटा थियो कि यो प्ले ग्राउन्ड छ नि, यहाँनिर एउटा पुरानो सबभन्दा फर्स्ट अगाडिको थियो, मैले एउटा क्लास त्यहाँ पनि पढेको।
हजुर। ए हो,
त्यसपछि यो माथि माथि पढेको। यो चौतारो थिएन यता।
यतापट्टि त सबै पुरानो हो नि, यो त
यो यताको त पुरानो हो, यो पुरानो, यो पुरानो हो, योहरू सबै पुरानो हो, पुरानो
सबै पुरानो। मैले जनप्रिय उच्च मावि भने तर जनप्रिय सेकेन्डरी भनेर चाहिँ बोर्डहरूमा छ।
माध्यमिक विद्यालय, तर यहाँ +2 सम्म छ।
माध्यमिक विद्यालय भनिरहेको छु तर प्लस 2 सम्म छ नि है।
अहिले यहाँ यता एयरपोर्टतिर छ नि, सिमलचौरै भन्छ त्यसलाई नि अब होइन। त्यहाँ जनप्रिय बहुमुखी क्याम्पस छ नि, त्यो पनि सुरुमा चाहिँ यहीँबाट सुरु भएको हो।
ए
त्यो भवन नबनिन्जेलसम्म डेमा यहीँ स्कुल पढाइ हुन्थ्यो भने मर्निङमा चाहिँ यहीँ कलेज के, मर्निङको यहीँ कलेजमा पढेर फेरि तिनीहरू 10 बजी छुट्टी भएपछि फेरि स्कुलकोहरू आएर पढ्ने गरेको थियो।
ए हजुर।
अनि पछि उता चाहिँ आफ्नै बिल्डिङ बनाइसकेपछि फेरि उता सरेको हो। अहिले उता पनि बृहत भइसकेछ है।
भनेपछि जनप्रिय स्कुल त एउटा नाम चलेकै स्कुल हो नि होइन, माध्यमिक?
त्यो बेलामा त एकदम नाम चलेको स्कुल हो नि यो।
हो
युनिफर्म त्यस्तै राम्रो, डिसिप्लिन है, अनि टिचरहरू पनि त्यस्तै, विद्यार्थी सबै नाम चलेकै हो त्यति बेला।
हो,
अरू अरू पनि थियो नि, तालबाराई, बाराई, उता नवीन के के भन्ने थियो है। त्यो मध्येमा पनि यो कालिका, अमरसिंह थियो, तर त्यो मध्येमा पनि सबभन्दा नाम चलेको चाहिँ जनप्रिय नै थियो कि त्यति बेला।
कालिका होइन, अमर सिंह सेन्टर जस्तो भएर कि हो?
सेन्टर पनि हो, तर यहाँ चाहिँ राम्रै थियो जे होस्।
ओके। अनि आफ्नो ब्याजीहरू चाहिँ को को रे आफूसँगै पढेकोहरू?
ए मसँगै पढेकोहरू त अब मेरो साथीहरू त कोही देश विदेशमा हुनुहुन्छ अहिले। अहिले यहाँ नेपालमा नि थुप्रै हुनुहुन्छ साथीहरू त। कहिले हामीले तर जनप्रियको चाहिँ हाम्रो यो 52 सालकोहरू वर्षमा एकचोटि भेट गर्ने, पिकनिक जाने गरिराखेको छ कि। त्यसरी चाहिँ वर्षमा एकचोटि भने भेट हुन्छ। प्रायः जसो स्कुल घर नजिक नजिकैको स्कुल जाने भएकोले सबैजना यही वडा नम्बर 8-9 तिर नै हुनुहुन्छ साथीहरू है।
हजुर।
म पनि यहीँ 8मै, अब के अरे जन्म घर पनि कर्म घर पनि वडा नम्बर 8मै भएकोले प्रायः साथीहरू म भेटिराखेकै हुन्छु यहीँ।
भनेपछि त साथीहरू त थुप्रै टन्नै छ नि है?
साथीहरू त छ, टन्नै छ।
हो हो।
हामी वार्षिक पिकनिकमा पनि भेटिराखेको हुन्छु।
शकुन्तलाहरू नि होइन
शकुन्तला मेरो स्कुलको साथी हो।
सँगै पढेको?
अरू मनु, हेमाहरू सबै बाहिर हुनुहुन्छ उनीहरू है।
मनु, हेमा, अनि एकजना बहिनी हुनुहुन्छ नि उता लेखनाथतिर।
ए त्यो खौमाया साथी हो, उहाँ पनि साथी हो।
कालीपटनको बहिनी के?
ए होइन, तिनीहरू त कलेजको नि, कलेजको।
ए कलेजको साथी हो?
मेरो फेरि यस्तो भयो कि त्यो बेलामा चाहिँ एकदम धेरै यो के अरे फेल हुने होइन, टेस्टमा फेल हुने त्यस्तोहरू भइरहेको थियो कि।
हजुर। ए
त्यो भएपछि मैले चाहिँ साथीहरू जुन मेरो स्कुल क्लासमा कक्षा 9-10 मेरो बेस्ट फ्रेन्डहरू थियो नि, उनीहरू चाहिँ यो टेस्ट एसएलसीको टेस्टमा नै उत्तीर्ण हुन नसकेकोले मैले फेरि अरू साथीहरू बनाउनु पऱ्यो कि एसएलसीको बेलामा।
ए
एसएलसीको बेलामा मैले अरू साथीहरू बनाएँ होइन। फेरि के अरे मेरो चाहिँ फेरि 52 सालमा एसएलसी दिएँ, 52 सालमा बिहा भएर फेरि मेरो नानी भएकोले मैले फेरि स्कुलको ब्याचको साथीहरूसँग मैले कलेज भर्ना हुन पाइनँ कि। त्यो भएपछि मैले एक ब्याच पछिको साथीहरूसँग भर्ना हुँदाखेरि मेरो चाहिँ कलेजको साथी भिन्दै स्कुलको साथी भिन्दै छ कि।
ए ए त्यस्तो भयो।
त्यस्तो छ।
भनेपछि त यहाँनिर चाहिँ त पहिला यस्तो थिएन है, यो अहिले त यो पुरा धुलै धुलो थियो यहाँ होइन?
थिएन नि, यो त सबै बनाएको।
यस्तो भलिबल खेल्दा यहाँ पुरा यस्तो थियो। एकचोटि तिमीहरूको स्कुलमा भलिबल हुँदा चाहिँ यो माथिबाट चाहिँ हेरेको थियो कि म पनि आएर।
ए हो हो।
यहाँ चाहिँ रमाइलो थियो।
यो म मेरो 8 कक्षाको यो रुम नम्बर 33 छ नि, त्यति बेला हाम्रो क्लास यहाँ थियो।
8 कक्षा?
हामी बी सेक्सनमा थियो, 8B यहाँ थियो।
Okay okay okay. अहिले त यस्तो रहेछ, रुम नम्बर 7 9 भनेपछि के हो? रुम नम्बर 7 9 भने क्लास त होइन होला हौ?
खोइ कहाँ छ 7 9?
यो रुम नम्बर 7 9
ए यो तलको क्लासको सबैको आफ्नो आफ्नो रुम नम्बर हुन्छ नि।
हो।
त्यसमा कुन कुन क्लास छ अब त्यहाँ तल 6 रहेछ, माथि एजुकेसनको रहेछ,
ए यस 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 यस।
त्यस्तो रहेछ।
हामी त अस्ति भरे यहाँ चुनाव पनि आएको थियो।
हाम्रो त फेरि हाम्रो भोटिङ केन्द्र नि यहीँ, घर पनि यहीँ, भोटिङ केन्द्र नि यहीँ।
हाम्रो भोटिङ केन्द्र पनि यहीँ, घर पनि यहीँ है।
अब केही भयो भने फोटो खिच्न हामी राष्ट्रिय परिचय पत्रको फोटो खिच्न नि यहीँ आएको हो।
यहीँ सबै है।
प्रायः यहीँ हुन्छ हाम्रो।
ओके ओके ओके। ल त्यसो भए चाहिँ रमाइलो फिल भइरहेको छ होइन?
एकदम।
अरू केही भन्नु छ साथीहरूलाई?
साथीहरूलाई चाहिँ मैले यहीँ
अब साथीहरूले चाहिँ टन्नै हेर्ने हो, टन्नै साथीहरू छ, सबैले हेर्ने भयो भिडियो। अब स्कुल यस्तो छ।
सबैलाई 2052 सालको म एसएलसी हो, मेरो नाम कल्पना गुरुङ हो। मलाई चिन्नु भयो कि भएन अब यहीँबाट है। सबै साथीहरूलाई मिस गरेको छु। एकदम धेरै रमाइलो थियो त्यो बेलामा है, स्कुल पढ्दाको बेलामा। अहिले चाहिँ
ल हेर्नुहोस् सबैले स्कुल होइन। अब कतिपय साथीहरू त टाढा बाहिर हुनुहुन्छ, विदेशमा हुने साथीहरूले चाहिँ त अब ल यस्तो छ।
देश विदेश हुनुहुन्छ नि साथीहरू।
ल यति राम्रो भएको छ ग्राउन्ड, हेर्नु न ग्राउन्ड अहिले त पुरा चाहिँ व्यवस्थित ग्राउन्ड भइसकेको छ। यहाँनिर यस्तो थिएन होला, यो थिएन।
चौतारो थिएन यहाँ, थिएन थिएन।
ल यस्तो मजाको यो पिपलको रुख यस्तो मजाको लागेको छ है।
यो चाहिँ पिपलको रुख रहेछ।
त्यहाँ प्ले ग्राउन्ड पनि बनाएर रहेछ बच्चाहरूको लागि होइन।
हो हो हो,
पुरानो बिल्डिङ त यस्तो पुरा प्रयोगशालाहरू बनेको रहेछ
होइन होइन, यो त पुरानो भन्दा नि अझै पुरानो यहाँनिर थियो कि एउटा।
यहाँनिर थियो।
यहाँनिर यो प्ले ग्राउन्ड छ नि, त्योभन्दा अलि यता थियो। त्यो चाहिँ एकदम पुरानो थियो, त्यो भत्काएर रहेछ कि यहाँ थियो कि त्यहाँ यहीँ भयो जस्तो लागेको थियो है मलाई। त्यो पछिको यो चाहिँ त्यो पछिको बिल्डिङ यो पुरानो, यो पनि नयाँ हो यताको।
ओके ओके।
यो प्रयोगशाला लेखेको छ नि, योहरू पनि नयाँ हो।
ए
अहिले चाहिँ एसेम्ब्ली यताबाट गर्दो रहेछ है। हाम्रो पालोमा यतातिर थियो कि, यता फर्केर गर्थ्यो कि, स्कुलतिर फर्केर गर्थ्यो। अहिले चाहिँ यहाँ चाहिँ बिहानको एसेम्ब्ली यताबाट यता फर्केर रहेछ। पहिला हामी पूर्व फर्केर गर्थ्यौँ एसेम्ब्ली, अहिले पश्चिम फर्केर रहेछ।
ए
पूर्व उत्तर, उत्तर फर्केर।
ल ल, म्याडमको, कल्पना म्याडमको साथीहरूले चाहिँ सबैजनाले हेर्नुहोस् है आफ्नो स्कुल।
गेट दुईवटा छ, एक्जिट गेट। त्यति बेला यता गेट थिएन, अहिले दक्षिणतिर नि गेट रहेछ। पूर्वतिर मात्रै थियो, दुईवटा थियो, अहिले दक्षिणतिर नि गेट राखेको रहेछ।
यो इमर्जेन्सी एक्जिट गेट।
राम्रो छ, आफ्नो स्कुलको माया लाग्छ नि।
ओके, धन्यवाद छ। ल होइन, आफ्नो स्कुलको बारेमा केही न केही कुराहरू चाहिँ राखिदिनु भयो कल्पना म्याडमले। गाइज, यो मेरो स्कुल होइन, मेरो म्याडमको स्कुल हो। फेरि पनि आफ्नो घरको नजिकै भएको स्कुल भएको कारणले गर्दा, म्याडमको स्कुल भएको कारणले गर्दा आज म्याडम र म चाहिँ यसो समय मिलाएर चाहिँ यहाँ जनप्रिय यो माध्यमिक विद्यालय, मैले त उच्च मावि भनेर सुरुमा भनेको थिएँ, तर यो उच्च मावि प्लस टूसम्म रहेछ यहाँ पढाइ हुने होइन। ए पछाडि देखिरहेको भवन चाहिँ प्लस टूको हो, तर चाहिँ बोर्डहरूमा चाहिँ जता पनि जताततै माध्यमिक विद्यालय, जनप्रिय माध्यमिक विद्यालय लेखिएको पाइयो। हेर्नुहोस् न, हामी त सबै चिजको केन्द्र हो। भोटिङको लागि यहीँ हो। अब राष्ट्रिय परिचय पत्र बनाउँदा पनि यहीँ आएको थियो। विभिन्न वडाले कार्यक्रमहरू राख्दा, स्वास्थ्यको कार्यक्रमहरू राख्दा या अरू अरू कार्यक्रम राख्दा पनि हामी यहीँ आउँछौँ।
हामी यहीँको बासिन्दा भएकोले हामीलाई चाहिँ यहाँ सेन्टर।
यहीँको बासिन्दा। अब हाम्रो त्यो छ। ओके, ल यस्तो छ। सम्पूर्ण अब म्याडम कल्पना म्याडमको साथीहरूले पनि मेरो भ्लगबाट चाहिँ आफ्नो स्कुल हेर्ने मौका चाहिँ जुड्ने भयो। तपाईँहरूलाई चाहिँ म चाहिँ अनुरोध गर्छु, सब्सक्राइब पनि गर्नुहोला है। हेरेर चाहिँ यदि रमाइलो लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला प्लिज, अनि लाइक कमेन्ट पनि गरिदिनु होला। ल लागौँ है त। यस्तै छ। अब सबै कक्षा कोठातिर म गएर खिच्न सकिएन, मैले बाहिरबाट देखाइदिएको छु, हेर्नु होला। यही छ। ल आज 2082 चैत्र 20 गतेको दिनमा यो भिडियो बनाएको छ। ल जनप्रिय उच्च मावि, यतापट्टि चाहिँ यो उच्च मावि नै हो, यो उच्च माविको भवन हो। मुखमा मेरो उच्च मावि मात्र आउने कि, तर जनप्रिय सेकेन्डरी स्कुल भनेर बोर्डहरूमा छ। ल ओके म्याडम, अब लागौँ ल।
ल जाउँ।
त्यो माथि चाहिँ जनप्रिय पूर्व विद्यार्थी मञ्च पनि रहेछ ऊ त्यो माथि है।
हजुर।
जनप्रिय पूर्व विद्यार्थी मञ्च ज्याक्स फन्ड रे, यस्तो पनि रहेछ। ल ओके, ल ओके ओके गाइज, म चाहिँ यो स्कुलको बारेमा यति नै भन्न चाहन्छु र चाहिँ यति नै चाहिँ भिडियो म यतिकोमा म भिडियो अन्त गर्न चाहन्छु। ल अन्तमा म्याडमले केही भन्नु छ?
होइन, यहाँ अब के अरे 30 वर्षमा चाहिँ फेरि यहाँ स्कुल आउँदाखेरि कस्तो पहिलाको कुराहरू याद आयो नि त मलाई है। सबै आफू बसेको क्लासहरू, आफू यहाँ खेलेको ग्राउन्डहरू याद आयो। सबै साथीहरूलाई यहीँबाट है, सबैलाई नमस्ते, अनि सबैलाई मिस भइरहेको छ है। ल।
ल ओके ओके, आजलाई बिदा चाहन्छु। नमस्ते, छ्याजलो, बाई बाई।